तपाईँको नाम?
लालबहादुर थापा।
कहाँदेखि आउनुभयो?
रिसिङ गाउँपालिका 6।
रिसिङ गाउँपालिका 6 तनहुँबाट।
6, हजुर।
ए, अनि तपाईँ चाहिँ यहाँ गण्डकी अस्पतालमा किन आउनुभएको?
म यो उपचार गर्न लागि आएको, पठाएको।
ए, उता गाउँपालिकाले पठाएको।
हजुर, एम्बुलेन्समा।
तपाईँ एक्लैलाई कि तपाईँको परिवार सबैलाई?
परिवार छ, 4जना छ मसँग।
ए, तपाईँ के विदेशबाट आउनुभएको?
हजुर, विदेशबाट, दिल्लीबाट आएको।
ए, कहिले आउनुभयो?
8 गते।
ए, चैतको 8 गते।
हजुर।
ए, भनेपछि तपाईँलाई कतै यो कोरोना छ कि भनेर यहाँ चेक गर्न पठाएको।
हजुर, चेक गर्न पठाएको।
अनि यहाँ चेक गर्यो त?
चेक गरे छैन अहिलेसम्म।
तपाईँ आउनुभएको हिजो राति
हिजो राति 12 बजी आएको।
12 बजे केमा आउनुभयो त?
12 बजी एम्बुलेन्समा आएको।
अनि यहाँ चेक गर्दा के भन्छ?
चेक गर्ने अहिलेसम्म जानै दिए छैन सेक्युरिटीले। एक फेरि फर्स्टमा आउँदाखेरि आउने बित्तिकै टेम्परेचर चेक गरेको थियो आँखामा, त्यही हो।
के भन्यो? ज्वरो आछ भन्यो?
ज्वरो पनि छैन भन्यो।
रातभरि बाहिर बस्नुभयो?
रातभर बसेर आएको।
ए, अनि इन्डियामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
इन्डियामा नोइडामै।
नोएडा?
हजुर।
के गर्नुहुन्छ त्यहाँ?
यसै हेल्पर।
ए, अनि त्यो इन्डियामा कोरोना छ भने चाहिँ नेपाल आउनुभयो?
किचनमा। हजुर। अब त
अनि यहाँ चेक जाँच छैन, गरेन?
चेक जान्छ गरेर लागेन, उहाँबाट छुट्टी दिएर आएको म। यहाँ भन्छ भागेर आएको भन्छ, यहाँको पुलिसले पनि त्यसो भन्छ।
ए, तपाईँ उहाँ छुट्टी लिएर आएको?
हजुर, छुट्टी लिएर आएको, छुट्टी दिएर आएको, छुट्टी जाऊ, यस्तो यस्तो छन्, के गर्ने, हाम्रो मान्छे बसेका छन् भनेर आएको म। यिनीहरूको मतलबै छैन, छिटो छिटो भनेर छिटो गराए राम्रो मलाई। हामीले पनि छिटो निको भइ चाहन्छ। गाउँको मान्छेहरू आँटेका छन् म देखेर, हामीलाई यस्तो भयो उस्तो भयो भनेर सुनाउँछन् मलाई, हजारौँ बार सुनाउँछन्। मलाई ठिक निको देखे त उनीहरू पनि खुसी हुन्छन्। ल ल फोन गर्नु, ल फोन गर्नु भनेर बार बार मलाई फोन आएको छन्। चेक गरेको कि चेक गरेन, फाइनल भयो कि भएन भनेर।
ए, न त तपाईँ गाउँमा चाहिँ सबैले कोरोना लाग्यो भन्ठाने।
परेसान गरेको मलाई। छिटोभन्दा छिटो गरिदिनु पऱ्यो यो काम। फोन त दुनियाँका आएछन्, यसो ए भन्छन्, ओ भन्छन्, ए भन्छन्, ओ भन्छन्।
रातभरि यस्तै बसेको।
कहाँ? यसै नै बगैँचामा?
बगैँचामा। उता बस्दा नहुने, उता बस्दा नहुने, सर्दा सर्दा यहाँ आइपुग्यो।
के खाना खाने यहाँ अरू मान्छे आएर होला,
अनि यहाँ चेक गरौँ भन्दा के भन्छ त यहाँको मान्छेहरू?
गर्छ गर्छ त भन्छ, खोइ गर्दैन के अरे।
अरू मान्छे आएर होला, फोन निकालिरहेको
ए, तपाईँ राति 12 बजे आइपुग्नु भयो?
राति 12 बजे हालमाल गएको, मलाई त आउँदैन कि भन्ने।
हजुर,
ए, अनि खानेकुराहरू के खानुभयो त हिजोदेखि अहिलेसम्म?
डक्टर आएन डक्टर।
केही नि खाएको छैन हामीले, पानी ल्याएको थियो त्यही खायो।
हजुर हजुर।
एउटा त्यो गाड बसेको दाइले बिस्कुट ल्याइदिएको थियो। यो छोरी बिरामी भएको थिएन, गाडीमा त्यो एम्बुलेन्समा 3-4 चोटि उल्टी भएर यस्तो टाउका दुख्यो भन्यो।